डाँडा होइन भने त टावर भएको त यार।
ल साथीहरू, यो चाहिँ म जन्मेको घर हो। अब हामीहरू चाहिँ जाँदैछौँ, दिदी भेनाजु म निमा भएर
म हाम्रो घर भएर उहाँ माथि,
कहाँ
यता बाटोदेखि माथि
ऊ त्यहाँ माथि।
हाम्रो
कसको
उसको
अरे हो र।
माइत यहीँ हो? अरे हो र,
यहाँको नाम राखिदिनु त बाजे हुनुहुन्छ मेरो बाजे,
ल अरे हो र, तिम्रो माइत पनि यहीँ हो।
अनि तिमीहरूको माइत पनि यतै हो।
यही हो र। अब म जन्मिया त हुँ यहाँ,
त्यही सबै एकै ठाउँ भएर त साइनो बिग्रिएको छ र।
त्यही त साइनो यता
यसले फुवाजु भन्छ, मैले फेरि ठुलो ठुलो बुवा भन्नुपर्छ।
ल
साइनो त हाम्रो भेटघाट हुने हो नि त गजब मजा कस्तो छ साइनो। मम्मीका तिनी कान्छोमा छोरी, साइनमा छोरी मेरो भाउजू हुनुहुन्छ।
अब माधव अङ्कललाई
मलाई के त्यो बोही बितेर, हाम्रो बोही बितेर यतिको ठुलो समस्या भएर यहीँ सीताको मलाई अलिअलि याद आउँछ कि।
ए
ए अलि ठुलो हुँदासम्म यहीँ हुनुहुँदो रहेछ नि दिदी त।
5 वर्षको जान त म 5 वर्षको
5 वर्षको जन्म।
तर भए अलिअलि याद आउँछ कि मलाई
ल साथीहरू, यो चाहिँ
मेरो पुरानो जन्म घर।
म जन्मिएको घर यही हो।
गाई
अनि एउटा यो पनि याद आउँछ, एउटा म यति खेल्दा खेल्दा यहाँबाट पल्टेर तल खन्न पुगेँ हो कि त्यो एउटा कुरो याद।
ए हो, यो खान्नन् र
के खान्न?
खापरो खान्छन्
काभ्रा खान्छन् त, अचार सचार खान्छन्।
खान्छन्।
अनि यो त्यही पुरानो घर हो कि पछि बनाएको घर हो कि?
पुरानै हो, पुरानै हो।
पुरानो हो, पुरानो हो।
उही पुरानै घर हो क्या?
पुरानो घर हो।
ल हामीले एकछिन भिडियो गरौँ लाग्यो तपाईँहरू घरमा। यो पुरानो यहाँ जन्मिएको भए हुनाले केही सम्झनाको लागि।
गैरीको बगाल हुन्छ त
हजुर।
गैरिया बगाल
बगाल कि
हो,
गैरे चाहिँ हुनुहुन्छ, यहीँ जन्मियाको जन्म घर।
गइरहेको बगाल हो।
छोराछोरी गैरियाका छोराछोरी हो कि?
यहाँ आउनुला नि
यहाँ जन्मिनु भयो त यहाँ, दिदी फेरि यता जन्मिनु भयो,
म त यता के यता
यता गोठमा जन्मिनु भयो।
पठै बिचरा त सालमाल यहीँ छ नि हो त, यहीँ त होला त।
यहीँ छ कि साँच्चै हो।
यहीँ जन्मिएपछि त यहीँ हुने भयो।
ल यही घर हो है
हजुर कताबाट आउनु भएको?
जन्मेको।
हामी त यहीँकै हो।
ए यहीँ के हुनुहुन्छ पहिल्यैदेखि?
तपाईँ जन्मिया नि यही हो र? कर्म घर त भर्खर भर्खर त आउनुभयो होला, कति मिला भन्नुभयो।
को नि कता माइत र हजुर?
यता हर्न काउली
हर्नकाउल। ए हिँडे त रहेछ।
गाइज कस्तो छ त गाइज घर, आफू जन्मिया घर भनेर भित्र देखा।
अनि यो चाहिँ तल
बाहिर भए त पसा गरेर मन ओद्रिनु केही गरे होइन, भित्रभरि
जेठो
हुन्छ,
यता लिप्त राम्रो छ।
ठुलो बुवाको घर हो त्यो, तल देखिएको ठुलो बुवाको घर,
खुर्काउन सजिलो हुन्छ कि।
ए
पोलतिर गोठ,
त्यो
फुपूको घर कहाँ थियो अरे हामी आउँथ्यौँ, जिमाल्ने फुपू।
को फुपू? ऊ पारी जिमाली फुपू घर त
ऊ यतापट्टि ऊ त्यो पऱ्यो बाटैमा,
पारी हो।
बाटीमा होइन कि यो त
त्यो हो कि तलको
त्यही हो क्या, बाटोदेखि मुनतिरको।
यहाँको यहाँ तलको ऊ त्यो
तलको हो क्या त्यो हो त्यो पारी।
मन्दिर जानुभएको थियो
जिमा
हजुर मन्दिर जानु हिँड्दै आउँथ्यौँ, मेरो उइलनु हिँड्दै आएर जताकतै त्यतिखेरसम्म त मेरो बिहा हुँदासम्म त यहाँ जिमाल्ने बोही
सर हिँडेर आउने बेलामा जताकतै पस्ने हुन्थ्यो र अब बाइकमा
सीता नानी हुनुहुन्थ्यो।
बाइकमा त अन्त पसिन्छ भन न,
झरिन्न, बाइकमा आउँदा झरिन्न,
यो
गाडीमा भए त झन् कुरै
सुइत्तै टुकुर्ने हुन्छ।
मेघराज जेठान बसेको घर फेरि त्यही हो नि।
हुन्न।
हजुर ऊ त्यो
त्यो हाम्रो
त्यो
सीताले मिल राखेको त्यही त हो र,
सीताले पनि घर बस्या के सीता नि।
पछि बस्या त हुनुहुन्छ सीता।
सीता नानी धेरसम्म बस्नु भएको थियो है पछि
सीता बसिया भने।
हो
म बिहा भएर होला।
यहाँबाट बाटो खोलेको छ क्या त्यो पारी हेर न।
भाइ बगाल हुन्छ त, भाइ बगाल छोरी सीता त्यहाँदेखि गइरहेको छोरी हुन्छ।
सीता
हजुर
सीता
सीता जेठाको, म माइलाको, यहाँ कान्छा
त्यहाँ जेठाको, यहाँ माइला, यहाँ कान्छाको।
त्यसरी त गैरेकै खाने नि, सबै गैरे बगाल
सबै।
हो, गइरहेकै थियो अरे कि।
ऊ त्यहाँ पारि काफलको।
म फेरि नुहाइल छोरी माथि र चिन्नु भएको त होला र यहीँको भएपछि त माथि।
अब यहाँबाट त पछि आउनुभयो होला।
टिकाराम नुवालीको के पर्नुहुन्छ भाइ?
त्यहाँको भाइको छोरी, बुवा त उहिले बित्नु भयो मेरो।
भाइ हजुर। जन्म ठाउँको सालहरू यहीँ रहेछ नाल।
म जन्मे होइन, मेरो बाउ बाजेको कर्म
त्यही भएर माया लाएर भिडियो गरौँ भन्थे, त्यही भएर
यस्तो थोत्रे थाङ्रे गर्नु बसेको छन् भन्न पर्ने तपाईँको समुरले
के भने।
ल भान्सा त पहिला बिच होइन हो, यही थियो पहिल्यै
यहीँ छ थियो होइन, यता बिचमा त यता थियो।
हो नि, बिचमा थियो नि,
हजुर ल केटाहरू कता कता छन्, म त एक्लै छु, घरको स्याहार गर्नु जान्न, भात खाए बल्ल भात हो। भित्र नि हुन्छ अँध्यारोमा
भइहाल्छ। म यत्तिका दिन जन्मिया भन्थ्यो र मलाई।
कठै आफ्नो जन्म होला होला।
ऊ यतापट्टि कुलोमा
कठै
हामीले बेचेपछि खनालले किन्नु भएको थियो,
खनाल कि रिजाल मनपथा रिजाल तपाईँ सानो बच्चामा जन्म यहाँ त
रिजालले हो। हजुर म जन्मेको एक वर्षमा निस्क्यो।
कठै।
ल साथीहरू, हामीहरू धिमधिमेभित्र प्रवेश गऱ्यौँ।
राख्न अहिले झर्दा खिचौँ लाग्यो।
अनि यो अगाडिको टावर भइहाल्यो, यो चाहिँ टोयलेट बाथरुम, अनि त्यो चाहिँ बस्नको लागि, अनि यतातिर चाहिँ यो चाहिँ नाचघर हो रे।
यहाँ सिधाबाट उता देखिँदैन, यो सिधा डाँडा रहेछ। उता आउँदा
हजुर।
पानी बोतल किनेर ल्याएको अङ्गुर किन धुन्थ्यो यहाँ अनि
एउटा हुन्छ।
ल साथीहरू, कटारे सानोमा खाइन्थ्यो।
कटारे काँडा अब खाइन्थ्यो। यो खिच्न त सबै खिच्ने, पछि पठाउन मिल्ने रहेछ नि, जति चाहिन्छ त्यति मात्र खाने।
हजुर। ल
ए
के रहेछ त? यही हो धिमधिमे टावर भन्ने।
के ढिमढिम गर्छ?
कहाँ थियो?
अलि अगाडि के।
ए पारी पनि रहेछ, टावरै रहेछ नि यहाँ टावर।
हजुर।
के हो त?
नमस्तेको
ए
के गरी?
नमस्तेको
जाने पारी पहिला देख्ने राख्छु म त, त्यो त लाउने।
जाऊँ पहिला।
अब फेरि अब एकचोटि दबाउने, फेरि अस्ति हिजो भइसक्यो नि, दबाइसक्यो ल होइन भइसकेको छ, रातो आयो झिपझिप गरिराखेको र त्यो छेक्का छिने।
ल साथीहरू, आज चाहिँ हामीहरू धिमधिमेमा दिदी भेना म बुढी चारजना भएर आएको छौँ।
लाग्दैन।
अनि यो चाहिँ गाउँपालिका वडा नम्बर 2।
ल गाइस, आज बङ्गलो चुलीको धिमे टावर भन्नेमा अब आएर आज त्यो रमाइलो छ।
पूजा मन्दिरको दर्शन गरेर धिमधिमे टावरको टावरमा पनि आइयो।
आइरहेको छ भने ल।
ल साथीहरू, आज चाहिँ म धिमधिमे टावरमा छु, गोराई बङ्गला चुलीमा, वडा नम्बर 2। अनि त्यो पारी देखेको दृश्य चाहिँ गोर्लकुसको हो यो भोजपोखरा। अनि त्यस पछाडि हाम्रो बाइक यहाँ अगाडि छ, दुईवटा बाइक, एउटा रातो कलर, रातो र कालो कलरमा छ भने एउटा निलो कलरमा छ। अनि यहाँ तल दुईवटा पानी ट्याङ्की देख्न सक्नुहुन्छ। ल है त, 10 मिनटको विषय पछाडि अब हामीहरू झर्दैछौँ। यस्तो गर्मीमा पनि माथि चाहिँ प्रचण्ड तरिकाको हावा चलेको छ, sir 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 हावा चलिराखेको छ। अनि त्यस पछाडि अब भर्याङ झर्ने क्रममा अगाडि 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 जाँदाखेरि अब चाहिँ हामीहरू यो चाहिँ भुइँमा हाम्रो भाइ बहिनीहरूले नाम लेखेको छन्, लक्ष्मी थापा मगर, मगर निकान्छी, के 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 सागर प्लस वर्ष। ल है त, यहाँ चाहिँ सबैका नामहरू लेखेको छ। ल है त, अब चाहिँ निस्किने क्रम जारी छ।
हामी भ्यू टावर हिमझिमेबाट हामी झर्दैछौँ अब घरको लागि तर्फबाट।
आज हामी घरतर्फ
घरको तर्फ त हिँड्दै छौँ, कता कता जाने हो पो
कता कता जाने हो होइन।
अझै एकछिन घुमौँ भन्ने लागिरहेछ।
यो आजको दिन साह्रै रमाइलो भएको छ।
रमाइलो भयो। ए ओइ
ओए रमाइलो रमाइलो धेरै होला। भयो भयो अब भयो होला साला, भयो लोटिन्छ अहिले भयो।
लोट्टे लागेको भयो।
ल ल आज ठिक छ, आजको दिन रमाइलो भएको छ, जे होस् ठिक छ।
राम्रो दिन रहेछ आज।
ल आज यो ढिमे टावर भन्ने बहुत राम्रो छ, हजुरहरू पनि आउनु होला यो ढिमे टावर भन्नेमा।
मन्दिर गइयो। धिम धिमे धिमे
धिमधिमे टावर, धिमधिमे
धिमधिमे टावर भन्नेमा जे होस् राम्रो छ, जे होस्
भाइरल हुनु पर्यो।
प्राकृतिक वातावरण, रमणीय स्थल,
भाइरल गराउनु पर्यो यो ढिमे टावरलाई।
सारा पुरा चौर रहेछ। खेती गरेर खाने मान्छे आउनु होला, पानी भरि छैन।
बोकेर
बिना पानीको खेती गर्ने,
बिना पानी यहाँ
बोकेर बोकेर आउनु होला भन्ने।
बोकेर आउने,
पानी भरि हुनेबाट ट्याङ्कीबाट लिएर आउनुहुन्छ यहाँ। अरूभरि
यसो टोइलेट गर्ने भयो भने यसो पानी सानी बोक्नु होला,
चर्बी सर्बी त छ
तर पानी चाहिँ छैन।
तर पानी चाहिँ बोक्नु पर्यो।
छैन पानी त।
पर्यो।
ल
जे होस् राम्रो, धेरै राम्रो छ, आइदिनु होला एकचोटिलाई। जे होस् यो ठाउँमा त्यति यो ढिमे टावर देखाएसम्म जाऊ है त बाइक।
मेरो आज देखेको छु, मैले त्यही देखेको छु।
अनि देखा होला। अनि जे होस् ठिक छ, राम्रो छ, राम्रो भयो। पहिलोचोटि आएको थियौँ, रमाइलो भयो।
हावा त पुरै लाग्ने रहेछ
हावा चाहिँ बहुत लाग्दो रहेछ यहाँ, बहुत चिसो हावा, धेरै राम्रो
सर चिसो हावा।
चैत वैशाखमा।
भन्ने रहेछ यो ढिमे टावरमा। हामी जे होस् रमाइलो गऱ्यो।
लौ गेट पार गऱ्यौँ ए गाइज, हामीले गेट पार गऱ्यौँ।
ल गेट पार गऱ्यौँ। धिमे टावर त लेखेर रहेनछ।
त्यो ढिमे टावर भन्नेमा आज के लेखा रहेछ, यसो बोर्डको लगाउनु के लेखा रहेछ
बोर्ड त लाउनु पर्ने तर होइन मेट दिएर
होइन, नलेखा छ।
ल साथीहरू, अब चाहिँ हामीहरू निस्किने बेला भयो।
यो हुन्न भनेर हेला गरे मान्छे आन्न भनेर हेला गरे होइन भने हुन पनि निमेके आउन त बाधै छ है, होइन त?
गाडी बनाएर आउने त्यसको त कहाँ आउनुहुन्छ?
आउस् केही भएन नि त, यता आइहाल्छ। गीत बजाउँछ।
हामी अलि माथि यता नाच्नुपर्छ।
ल यो त चालु हो।
तिमी त्यता कता, तिमीले कता गरायौ,
तपाईँको मोबाइल त जेसुकै होस् के गीत मात्रै बजाइदिनु।
कता गर्ने हो?
तपाईँको मोबाइल त गीत मात्रै बजाइदिनु, यसमा आइहाल्छ अरू नि।
दे साला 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 उभ्याइन के,
त्यहाँ रेडी भएको त?
हजुर
अलि माथि आएन, अलि माथि, अलि माथि, अलि माथि,
रेडी भएको त्यहाँ आफू भइरहन्छ अब त्यो।
हजुर, अँ के चालु गरिसकेँ मैले।
अलि माथि, अलि माथि, अलि माथि हो र?
ए भगवान्, चालु भइसक्यो त्यो, यहाँ गीत चलिरहेको छैन।
अँ यो चलाउनु न।
आउँछु त्यहाँ त 10 सेकेन्ड भयो।
ले ले
ल केही भएन, 10 सेकेन्ड यहाँ आउनु
यहाँ आफू हुने
तिमी देखिन्नौ कि अलि यता, यता, यता न कति
अलि माथि, अलि माथि, क्यामेरामा
क्यामेरामा आइरहेछ,
आएको नि त, हामी तपाईँ आउनु भएको छैन।
क्यामेरामा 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 यहाँ कराउनु यहाँ।
क्यामेरामा आएको छैन।
ले भयो
तालैमा
हो।
दुतालै
हाम्रो
उडेर यो